स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई एडजस्टेड ट्रायल ब्यालेन्सको एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। तपाईहरुले स्क्रिनमा देखिरहनु भएको क्वेसन चाहिँ मलाई एकजना कक्षा 11 मा पढ्ने विद्यार्थी मित्रले सल्भ गरिदिनको लागि पठाउनु भएको थियो। विद्यार्थी मित्रहरू, सबैभन्दा पहिला त म तपाईहरुलाई एडजस्टेड ट्रायल ब्यालेन्सको बारेमा छोटकरीमा जानकारी दिनेछु है त। व्यवसायले वर्षको अन्तमा खाताहरू बन्द गरिसके पछाडि ट्रायल ब्यालेन्स बनाउँछ र ट्रायल ब्यालेन्स बनाउने क्रममा पनि व्यवसायले विभिन्न कारोबारहरू गर्ने गर्दछ र कुनै कारोबारहरू रेकर्ड गर्न पनि छुटेका हुन सक्दछन्। त्यस्ता कारोबारहरूलाई समावेश गरेर पुनः तयार पारिने ट्रायल ब्यालेन्सलाई हामी एडजस्टेड ट्रायल ब्यालेन्स भन्छौँ है। ल, अब तपाईँले यहाँ स्क्रिनमा क्वेसन देख्न सक्नुहुन्छ। यहाँ के लेखेको छ पढौँ त। Given below is the unadjusted trial balance of a business concern. यहाँ तपाईँलाई एउटा अनएडजस्टेड ट्रायल ब्यालेन्स दिएको छ र केही एडजस्टमेन्टहरू दिएको छ र रिक्वायर्डमा चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स बनाउन सोधिएको छ। मैले यहाँ राइट साइडमा फर्मेट बनाइसकेको छु है त। विद्यार्थी मित्रहरू, एडजस्टेड ट्रायल ब्यालेन्सको एउटा भिडियो मैले बनाएको छु। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नु होला। त्यो भिडियोको लिङ्क माथि आइकनमा र तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु। अब तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो सिरियल नम्बरमा क्रम संख्या लेख्ने हो है, 1 2 3 4 गर्दै लेख्ने हो। र तपाईँको यो पार्टिकुलर र अनएडजस्टेड ट्रायल ब्यालेन्समा चाहिँ हामीले यही क्वेसनकै अनएडजस्टेड ट्रायल ब्यालेन्सको इन्फर्मेसनलाई एज it is सार्ने हो है। र एडजस्टमेन्टको इन्फर्मेसनलाई तपाईँले एडजस्टमेन्ट कोलममा देखाउने हो। एडजस्टमेन्ट कोलममा देखाउँदा फेरि तपाईँले दुईचोटि देखाउनु पर्ने हुन्छ हैन, डेबिट र क्रेडिट दुवैमा देखाउनु पर्ने हुन्छ। अब त्यसलाई कसरी देखाउने अहिले म तपाईँहरूलाई यो एडजस्टमेन्टलाई यहाँ डिल गर्दाखेरि भन्ने छु है त। ल, अब अर्को हेर्नुहोस् त, एडजस्टेड ट्रायल ब्यालेन्स छ। अब हामीले चाहिँ यो दुईटालाई मर्ज गरेर, यो दुईटालाई कम्बाइन गरेर चाहिँ हामी एडजस्टेड ट्रायल ब्यालेन्समा देखाउँछौँ है त। ल, अब सबैभन्दा पहिला त तपाईँहरूले के गर्नु पर्यो हुन्छ भन्दाखेरि यो अनएडजस्टेड ट्रायल ब्यालेन्समा दिएको इन्फर्मेसनलाई जस्ता तस्ता यहाँ सार्नु पर्ने हुन्छ है त। ल, अब सारौँ त। ल, यहाँ 1 लेखौँ। फर्स्टमा के दिएको छ? क्यापिटल। ल, क्यापिटल लेखौँ। क्यापिटलको अमाउन्ट चाहिँ क्रेडिटमा छ, 2 लाख छ। अब तपाईँले यो अनएडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिटमा लेख्नु होला है, 2 लाख। अब सेकेन्डमा पर्चेज दिएको छ। अब नम्बर 2 लेख्नुहोस्, पर्चेज लेख्नुहोस् है। यहाँ पर्चेजको अमाउन्ट 3 लाख छ, यो डेबिटमा दिएको छ, तपाईँले डेबिटमा लेख्नु होला 3 लाख। अब थर्डमा के छ? सेल्स छ। अब 3 लेख्नुहोस्। अब यहाँ सेल्स लेख्नुहोस् है त। सेल्सको अमाउन्ट 5 लाख छ, क्रेडिटमा छ, तपाईँले अब क्रेडिटमा लेख्नु पर्यो 5 लाख। अब अर्को के छ हेर्नुहोस् त, मेसिनरी छ, डेबिटमा अमाउन्ट छ। अब तपाईँले यहाँ 4 लेख्नुहोस् हैन, अनि पार्टिकुलरमा मेसिनरी लेख्नुहोस्, अमाउन्टलाई डेबिटमा लेख्नुहोस्। अब अमाउन्ट कति छ? 1,50,000 छ। ल, 1,50,000 लेखौँ। अब अर्को के छ हेर्नुहोस् त, फर्निचर छ। तपाईँले 5 नम्बरमा फर्निचर लेख्नु होला। फर्निचरको अमाउन्ट कति छ? 30,000 छ। तपाईँले अब यहाँ डेबिटमा 30,000 लेख्नुहोस्। 6 नम्बर लेखौँ। अर्को के छ? फर्निचर पछाडि वेजेस छ हैन। अब वेजेसको अमाउन्ट पनि डेबिटमै छ, तपाईँले डेबिटमा लेख्नु होला। कति छ? 50,000। अब 7 नम्बरमा हामी क्रेडिटर्स लेख्छौँ। क्रेडिटर्सको अमाउन्ट क्रेडिटमा छ हैन। ल, पहिला क्रेडिटर लेखौँ। अमाउन्ट कति छ क्रेडिटरको? 1,50,000 छ। ल, 1,50,000। अब 8 नम्बरमा हामी लेख्छौँ डेटर्स। अब कति छ डेटर्सको अमाउन्ट? 40,000 छ, तपाईँले 40,000 लेख्नुहोस्। अब स्यालेरिज 9 नम्बरमा हामी स्यालेरिज लेख्छौँ। अब 80,000 छ हैन। ल, डेबिटमा छ, लेखौँ 80,000। अब लास्टमा ब्याङ्क ब्यालेन्स छ, नम्बर 10 मा ब्याङ्क ब्यालेन्स अमाउन्ट डेबिटमा छ। ल, अब डेबिटमा 2 लाख लेख्नु होला। अब विद्यार्थी मित्रहरू, हामीले यो अनएडजस्टेड ट्रायल ब्यालेन्समा दिएको इन्फर्मेसनलाई यहाँ जस्ता तस्तै सारिसकेका छौँ। अब हामीले यो एडजस्टमेन्टलाई यहाँ तल लेख्नु पर्ने हुन्छ। ल, यहाँ लेखौँ एडजस्टमेन्ट। अब यो एडजस्टमेन्टको यहाँ नम्बर लगाउँ, ए नम्बर। अब फर्स्टमा के लेखेको छ? आउटस्ट्यान्डिङ स्यालेरिज, त्यसलाई यहाँ लेखौँ आउटस्ट्यान्डिङ स्यालेरिज। आउटस्ट्यान्डिङ स्यालेरिजलाई तपाईँले एडजस्टमेन्ट कोलममा दुईचोटि देखाउनु पर्ने हुन्छ। अब पहिला सुरुमा यो आउटस्ट्यान्डिङ स्यालेरिज भनेको के हो बुझौँ है त। आउटस्ट्यान्डिङ स्यालेरिज भनेको तिर्न बाँकी स्यालेरिज हो, तिरिसकिएको छैन भनेपछि यो त दायित्व, यो लायबिलिटिज हो हैन। लायबिलिटिजलाई हामी क्रेडिट पनि भन्छौँ हैन। ल, अब यो लायबिलिटिज भनेको क्रेडिट हो। अब सबैभन्दा पहिला त तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो आउटस्ट्यान्डिङ स्यालेरीको सिधा एडजस्टमेन्टको क्रेडिटमा तपाईँले अमाउन्ट देखाउनु पर्यो हैन। कति देखाउनु पर्यो? 20,000 देखाउनु पर्यो। र यो स्यालेरीसँग सम्बन्धित छ हैन। यो माथि स्यालेरिज कहाँ छ हेर्नुहोस् त, 9 नम्बरमा छ। अब तपाईँले स्यालेरीसँग जोड्नु पर्ने हुन्छ। जोड्नको लागि अब तपाईँले डेबिटमा लेख्नुपर्ने हुन्छ। अब यहाँ क्रेडिटमा लेख्नु पर्यो सुरुमा, त्यसपछि स्यालेरिजको सिधा डेबिटमा लेख्नु पर्यो। अब तपाईले सम्झिनु होला, आउटस्ट्यान्डिङ स्यालेरिज भनेको लायबिलिटिज हो, लायबिलिटिज भनेको क्रेडिट हो। सबैभन्दा पहिला तपाईले क्रेडिटमा देखाउनु पर्यो अनि स्यालेरिजको सिधा डेबिटमा देखाउनु पर्यो हैन। एडजस्टमेन्टमा त हामीले दुईचोटि रेकर्ड गर्छौँ। ल पहिला यहाँ लेखौँ 20,000 अनि तपाईले स्यालेरिजको सिधा डेबिटमा 20,000 लेख्नु होला। ल अब फर्स्टको एडजस्टमेन्टको इन्ट्री हामीले गर्यौं। अब बी नम्बरमा के लेखेको छ? Advance wages. ल यहाँ लेखौँ एडभान्स वेजेस। विद्यार्थी मित्रहरू, एडभान्स वेजेस भनेको चाहिँ प्रिपेड वेजेस हो हैन। यो भनेको चाहिँ अग्रिम रूपमा तिरिएको ज्याला हो। यसको मतलब के हो भन्दाखेरि करेन्ट इयरमा हामीले नेक्स्ट इयरको लागि ज्याला तिरेका छौँ हैन। भनेपछि करेन्ट इयरमा नेक्स्ट इयरको लागि तिरेको ज्याला भनेको यो खर्च हुँदैन, यो भनेको एसेट हो। भनेपछि एडभान्स वेजेस भनेको के हो? एसेट हो। एसेट भनेको डेबिट हो हैन। एसेट भनेको के हो? डेबिट हो। र हामीले यसलाई चाहिँ वेजेसबाट घटाउनु पर्ने हुन्छ किनकि यो खर्च होइन। त्यही भएर एकचोटि तपाईले एडभान्स वेजेसको सिधा एडजस्टमेन्ट कोलममा डेबिटमा देखाउनु पर्यो र यो माथि यो 6 नम्बरमा वेजेस छ त्यसको सिधा तपाईले क्रेडिटमा देखाउनु पर्यो हैन। क्रेडिटमा देखाएपछि त वेजेसबाट घट्छ। अब यहाँ लेखौँ 10,000 पहिला डेबिटमा देखाउँ 10,000 र वेजेसको चाहिँ सिधा क्रेडिटमा देखाउँ 10,000। ल यो सक्यो। अब अर्को के छ हेर्नुस् त, सी नम्बरमा depreciation on machinery 10% and furniture 5%। अब यसलाई हामीले यहाँ लेखौँ सी नम्बर भनेर। ल अब यहाँ डिप्रिसिएसन लेखौँ, डिप्रिसिएसन दुईटाको डिप्रिसिएसन छ त्यो भएर यहाँ मेसिनरी लेखौँ, मेसिनरी ब्राकेटमा 10% लेखौँ, अनि यहाँ फर्निचर लेखौँ, फर्निचर ब्राकेटमा 5%। अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो मेसिनरीको डिप्रिसिएसन 10% निकाल्नु पर्ने हुन्छ। मेसिनरीको अमाउन्ट भनेको 1,50,000 हो। 10% अफ 1,50,000 को कति हुन्छ? 15,000 हुन्छ हैन। र फर्निचरको चाहिँ 5% अफ 30,000, 5% अफ 30,000 भनेको कति हुन्छ? 1,500 हुन्छ हैन। अब तपाईले के गर्नु पर्यो भन्दाखेरि यो डिप्रिसिएसनलाई डेबिटमा देखाउनु पर्यो सुरुमा, किनकि डिप्रिसिएसन भनेको लस हो। के हो? यो लस हो। लसलाई हामीले जहिले पनि डेबिटमा देखाउँछौँ। अब तपाईले सिधा यहाँ डेबिटमा देखाउने र यो सम्बन्धित एसेटबाट घटाउनु पर्ने हुन्छ। घटाउनको लागि अब तपाईले यो मेसिनरी र फर्निचरको चाहिँ सिधा क्रेडिटमा देखाउनु पर्ने हुन्छ हैन। ल 15,000 र 1,500। ल अब सबैभन्दा पहिला त हामीले यहाँ देखाउँ हैन, मेसिनरीको सिधा लेखौँ 15,000, अब फर्निचरको सिधा लेखौँ 1,500। अब विद्यार्थी मित्रहरू यो डेबिटमा हामीले लेखिसकेका छौँ। अब यसलाई मेसिनरी र फर्निचरको क्रेडिटमा लेखौँ। ल मेसिनरीको डिप्रिसिएसन 15,000 हो हैन, फर्निचरको चाहिँ 1,500 हो। ल अब विद्यार्थी मित्रहरू हामीले यो एडजस्टमेन्टमा दिएको इन्फर्मेसनहरू सबै यहाँ रेकर्ड गरिसकेका छौँ हैन। अब हामीलाई यो क्वेसन चाहिँदैन। ल अब म यो क्वेसनलाई हटाइदिन्छु। ल अब विद्यार्थी मित्रहरू तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टमेन्टलाई मर्ज गरेर एडजस्टेड ट्रायल ब्यालेन्समा देखाउनु पर्ने हुन्छ है त। ल अब तपाईले यसरी देखाउँदा फेरि के बुझ्नु पर्यो भन्दाखेरि अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा अमाउन्ट छ र एडजस्टमेन्टको डेबिटमा अमाउन्ट छ भने तपाईले दुईटा जोडेर एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा देखाउनु पर्यो। यदि क्रेडिटमा क्रेडिटमा अमाउन्ट छ भने तपाईले जोडेर क्रेडिटमा देखाउनु पर्ने हुन्छ। तर अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा, एडजस्टमेन्टको क्रेडिटमा अथवा अनएडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिटमा र एडजस्टमेन्टको डेबिटमा भएको अवस्थामा चाहिँ तपाईले अमाउन्ट घटाउनु पर्ने हुन्छ र जुन कोलमको अमाउन्ट ठुलो छ नि त्यही कोलममा देखाउनु पर्ने हुन्छ। यदि डेबिट कोलमको अमाउन्ट ठुलो छ भने तपाईले डेबिटमा देखाउनु पर्यो, यदि क्रेडिट कोलमको अमाउन्ट ठुलो छ भने तपाईले क्रेडिटमा देखाउनु पर्यो हैन। ल अब हेर्नुस् त, क्यापिटलको अनएडजस्टेड ट्रायल ब्यालेन्समा मात्रै छ 2 लाख, एडजस्टमेन्टमा छैन। अब यसलाई हामीले as it is adjusted trial ब्यालेन्सको क्रेडिटमा लेखौँ 2 लाख। अब अर्को हेर्नुस् त पर्चेज, पर्चेजको पनि अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा मात्रै छ, एडजस्टमेन्टमा छैन। अब हामीले यसलाई एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा देखाउनु पर्ने हुन्छ 3 लाख। अब अर्को हेर्नुस् त सेल्स, सेल्सको पनि अनएडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिटमा मात्रै छ। अब यसलाई तपाईले एडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिटमा देखाउनुहोस् 5 लाख। ल अब मेसिनरीको हेर्नुस् त, यहाँ 1,50,000 छ डेबिटमा र एडजस्टमेन्टको क्रेडिटमा 15,000 छ। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि घटाउनु पर्ने हुन्छ र यो डेबिटकै 1,50,000 ठुलो छ, त्यही भएर हामीले डिफरेन्स अमाउन्टलाई डेबिटमा देखाउनु पर्यो। कति हुन्छ? 1,35,000 हुन्छ हैन।
ल अब अर्को हेर्नुहोस् त फर्निचर, फर्निचरको पनि डेबिटमा 30,000 छ र यता एडजस्टमेन्टको क्रेडिटमा 1,500 छ। अब हामीले घटाउनु पर्ने हुन्छ र डेबिटमै देखाउनु पर्ने हुन्छ, किनकि यो डेबिटको 30,000 ठुलो छ। अब यो दुईटा घटायो भने कति हुन्छ? 28,500 हुन्छ हैन। ल अब वेजेसको हेर्नुहोस् त, वेजेसको अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा 50,000 छ र एडजस्टमेन्टको क्रेडिटमा 10,000 छ। अब डेबिट र क्रेडिट के हुन्छ? घट्छ हैन। अब डेबिटमै हुन्छ किनकि यो डेबिटकै 50,000 ठुलो छ। ल यहाँ 40,000 लेखौँ हैन घटाएर। अब अर्को हेर्नुहोस् त क्रेडिटर्सको चाहिँ क्रेडिटमा 1,50,000 छ र एडजस्टमेन्टमा छैन। अब यसलाई हामीले क्रेडिटमै देखाउँ 1,50,000। अब डेटर छ, डेटरको चाहिँ यहाँ 40,000 छ, अब एडजस्टमेन्टमा छैन, अब यसलाई डेबिटमा देखाउँ 40,000। अब हेर्नुहोस् त अर्को स्यालेरिजको चाहिँ यहाँ डेबिटमा 80,000 छ र एडजस्टमेन्टको पनि डेबिटमा 20,000 छ। अब डेबिट डेबिट त के हुन्छ? जोडिन्छ हैन, र अमाउन्ट डेबिटमै हुन्छ 1 लाख। अब अर्को हेर्नुहोस् त ब्याङ्क ब्यालेन्सको चाहिँ यहाँ डेबिटमा 2 लाख छ, एडजस्टमेन्टमा छैन। अब हामीले डेबिटमै 2 लाख लेख्छौँ। अब एडजस्टमेन्टको पनि हामी त्यसरी नै गर्छौँ। एडजस्टमेन्टको चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि डेबिटको डेबिटमा सार्ने, क्रेडिटको क्रेडिटमा सार्ने। आउटस्ट्यान्डिङ स्यालेरिज यहाँ क्रेडिटमा छ, अब तपाईँले क्रेडिटमा सारिदिनुहोस् 20,000। अब एडभान्स वेजेसको यहाँ डेबिटमा छ, तपाईँले डेबिटमा सारिदिनुहोस् 10,000। ल डिप्रिसिएसनको हेर्नुहोस् त मेसिनरी र फर्निचरको दुवैको अमाउन्ट डेबिटमा छ, अब तपाईँले दुवैको अमाउन्ट यहाँ डेबिटमा सारिदिनु होला हैन, 15,000 र 1,500। ल विद्यार्थी मित्रहरू हामीले सबै रेकर्ड गरेर सकाइसकेका छौँ। अब अन्तिममा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि टोटल गर्नुपर्ने हुन्छ है। ल टोटल गर्दाखेरि डेबिट र क्रेडिटको अमाउन्ट बराबर आउनुपर्ने हुन्छ। ल यो अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटको यो सबै अमाउन्ट जोड्नुहोस्, यहाँ लेख्नुहोस् कति हुन्छ, यो 8,50,000 हुन्छ हैन। अब यो क्रेडिटको पनि जोड्नुहोस्, यहाँ पनि कति आउँछ? 8,50,000 आउँछ हैन। अब विद्यार्थी मित्रहरू एडजस्टमेन्टको पनि तपाईँले डेबिट र क्रेडिटको जोड्नुहोस् हैन, दुवै इक्वल आउनुपर्छ। डेबिटको जोड्नुहोस् कति आउँछ यहाँ? 46,500 आउँछ। ल लेखौँ। अब क्रेडिटको पनि कति नै आउँछ? 46,500 आउँछ हैन। ल अब एडजस्टेड ट्रायल ब्यालेन्सको यो डेबिटको सबै जोड्नुहोस्, यो कति हुन्छ? 8,70,000 हुन्छ हैन। यो क्रेडिटको पनि जोड्नुहोस्, यो पनि कति हुन्छ? 8,70,000 हुन्छ। ल यहाँ चाहिँ तपाईँले दुईवटा प्यारलल लाइन ड्र गरिदिनु होला हैन टोटलमा। ल विद्यार्थी मित्रहरू यति गरेपछि तपाईँको फुल मार्क्स आउँछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।